जस्तो आज मलाई हेटौँडा आउनु पर्यो, मैले थाहा पाउनु पर्यो, एउटा कोड नम्बर हुन्छ, फ्लाइट नम्बर कति भनेर, नम्बर है त। अनि त्यसपछि अर्को नम्बर हुन्छ कति बजे, मेरो 11:35 थियो नम्बर है त त्यहाँ पनि। अनि उसले भन्यो वेट गर्नुपर्छ भन्यो, भिजिबिलिटी छैन भन्यो। उसले नम्बर प्रयोग गर्यो त्यहाँ पनि, जेरो भिजिबिलिटी भन्यो, अगेन नम्बर। अनि कति बेलातिर खबर आउँछ भन्यो, 1 घन्टा भन्यो, अगेन नम्बर, 1 our है। आवर मात्र भनेन नि उसले, 1 आवर भन्यो नि त, 1 घन्टा भन्यो। अनि त्यसपछि 1 घन्टा पर्खियो, 12:30 भयो। अनि काउन्टरमा गएँ, काउन्टरको पनि नम्बर हुन्छ त्यहाँ फेरि, ऊ त्यो 3 नम्बरमा जानु नि भन्छ, 4 नम्बरमा जानु नि भन्छ, त्यहाँ पनि नम्बर छ के। अनि त्यो मान्छेले भन्यो आज क्यान्सल भयो भन्यो। किन भन्दाखेरि भिजिबिलिटी छैन, विथ जेरो भिजिबिलिटी आयो। यसकारण यो नम्बर भन्ने कुरा गजब रहेछ। र कोभिडको सिलसिलामा पनि यहाँहरूले हेर्नुहोला, समाचारको शीर्षकमा जहिले पनि आज सङ्क्रमित यतिजना, 216 जना, अमेरिकामा आज यति लाखजना भन्छ। त्यो नम्बर बिना त कोभिड-19 को समाचार पनि नबन्दो रहेछ। अनि हामी सबैले भ्याक्सिन लगायौँ, भ्याक्सिनमा पनि नम्बर रहेछ, फर्स्ट डोज हो कि सेकेन्ड डोज भन्छ। सुई लाउनु भयो भनेर सोध्नुभयो भने लगाएँ भन्छ, तपाईँले सोधिहाल्नुहुन्छ पहिलो हो कि दोस्रो हो भनेर। अब पहिलो मात्र भन्नासाथै के हुने भयो त, ए ल अझ यसको चाहिँ खतरा बाँकी रहेछ, यसको यो रिस्क, यो चाहिँ यो भल्नरेबलै रहेछ यो अझ पनि भन्ने हुन्छ। अनि सुई लाउने बेलामा पनि फेरि उमेर सोध्छ, हेर्नुहोस् है, तपाईँको उमेर कति भयो? 16 आयो, त्यसो भए तपाईँ भल्नरेबल ग्रुप, तपाईँ चाहिँ पहिलो प्राथमिक, त्यहाँ पनि नम्बरै आयो 60को, हेर्नुहोस् है। त्यसकारण एकचोटि कल्पना गरौँ त हामी सबैजनाले, if there is no number, if there is no number, जस्तो उदाहरणको लागि यहाँहरूले खाना खानु हुँदाखेरि रोटी चाहिँ गन्नुहुन्छ, रोटी अथवा रोटा, पश्चिमतिर रोटा भन्छ त गन्नुहुन्छ, त भातको सिता त गन्नुहुन्न, भातको सिता के पिस पिस त गन्नुहुन्न, रोटी चाहिँ गन्नुहुन्छ। रोटी खानु र भात खानुमा के फरक भयो त भन्दाखेरि एउटामा नम्बर छ, अर्कोमा नम्बर छैन। फेरि तपाईँको टाउको छ, एउटा टाउको छ, कपाल छन्, कपालको सङ्ख्या थाहा छ? थाहा छैन नि, हामी वास्तै गर्दैनौँ, तर जिन्दगी त चलिरहेछ त। आकाशमा फर्कौँ त एकचोटि, एउटा चाहिँ गन्नु सक्नुहुन्छ, that is चन्द्रमा, एउटा चन्द्रमा, तर असङ्ख्य ताराहरू छन्, तपाईँ गन्न सक्नुहुन्न, काउन्टलेस भन्नुहुन्छ। त्यो काउन्ट नगरी पनि त जिन्दगी चलिरहेको रहेछ त, हाम्रो सभ्यता अगाडि बढिरहेको रहेछ। भनेपछि फिलोसफिकली, दार्शनिक आँखामा यो नम्बर के हुँदो रहेछ? जस्तो अस्ति अघिल्लो पल्ट हामीले प्रस्तुत गरेका थियौँ, यहाँ Nepal Science and Technology Report हामीले प्रस्तुत गऱ्यौँ। त्यो किताबको टाइटल लेख्ने बेला मलाई यो राम सर, राम सर भनेको डाक्टर रामेश्वर अधिकारी, उहाँ एडिटर हुनुहुन्छ नि, टाइटलको जिम्मा मलाई दिनुभयो उहाँ। मैले नेपाल साइन्स एन्ड टेक्नोलोजी लेखेँ। के हो त्यो भन्छ, 2020 हो कि 2021 हो कि 2022 हो, त्यहाँ पनि नम्बर चाहियो है उहाँहरूलाई। होइन, नम्बर नभए पनि हुन्छ भने उहाँलाई चित्तै बुझेन, चित्तै बुझेन राम सरलाई। अनि पछि हामीले यसलाई NSTR 2021 भनेर लेखाइ छाड्नुभयो उहाँले। त्यहाँ पनि नम्बरको कुरा आयो। अनि त्यो भित्र फेरि च्याप्टर 6वटा छ, हेर्नुहोस् है, फेरि च्याप्टर मात्र भन्ने पुग्थ्यो नि, किन 6वटा च्याप्टर भन्नु पर्यो?
अनि त्यहाँभित्र यति अङ्कहरू छ कि 125वटा त त्यहाँ तालिकाहरू छन्। एउटा तालिकामा एउटा अङ्क छ, मैले त्यसलाई म्याजिक नम्बर भनेर एकछिन रमाइलो पनि गरेँ, 89542 होइन। मैले रमाइलो के पनि गरेँ भने हेर्नुहोस् है साथीहरू, यो मेरो कुनै प्रेयसीको नम्बर होइन है, तपाईँले यसलाई नथिच्नुहोस् यो नम्बरमा भनेर पनि भनेँ मैले। त्यो के हो त 89542 भनेको त? Number, number of what? Number of human resources in science and technology in Nepal. फेरि अर्को नम्बर एउटा खुब प्रयोग भयो, that was 0.3% of GDP। के हो त्यो? साइन्स एन्ड टेक्नोलोजीमा हाम्रो कति लगानी हुन्छ त आरएनडीमा भने लेस देन 0.4, ठ्याक्क भन्दाखेरि 0.37, यहाँ पनि नम्बरै आयो। कुनै कुनै देशको चाहिँ 4.6%, 4.7%, त्यहाँ पनि नम्बरै आयो। नम्बर नभने हुन्न थियो र। यसकारण आज यो सङ्ख्याको विषयमा विज्ञानले के बोल्दो रहेछ, वैज्ञानिकहरूले के सोच्दा रहेछन्, खुब जान्ने रहर लाग्यो हामीलाई है। डाक्टर कपिल अधिकारी, हामीलाई एकदमै जान्ने लाग्यो। यो नम्बर नभएर हाम्रो ज्ञान श्रीवृद्धि नहुने हो, नम्बर बिना हाम्रो सभ्यता अगाडि नबढ्ने हो, नम्बर बिना विज्ञान र प्रविधि पछाडि पर्ने हो। यसलाई अलिकति खुलस्त यहाँको दार्शनिक भाषामा हामीलाई भनिदिनु पर्यो। र अब डाक्टर कपिल अधिकारी नै किन छानियो त आजको कार्यक्रमको लागि? कारण त स्पष्ट छ, सरल छ, सरल रेखा जस्तै। त्यो के हो भने अब उहाँको अनुहार हेर्दै थाहा हुन्छ नि, भर्खरको यङ हुनुहुन्छ तर झुरुप्प दारी पाल्नु भएको छ, हेर्दै दार्शनिक जस्तो। तर उहाँ साइन्सको टिचर हुनुहुन्छ, फिजिक्सका प्रोफेसर हुनुहुन्छ, पढ्नुभयो एर्लिङटनमा, उहाँ अमेरिका। खै किन हो, घरको मायाले हो कि विरक्तिएर हो कि अथवा यस्तै दारी पाल्ने सोख भएर साधु सन्त हुन मन लागेर हो कि थाहा छैन है, मैले सोधेको छैन त्यति। मैले उहाँसँग यो व्यक्तिगत रूपमा कुरा गर्ने गरेको, नेपाल फर्किनु भयो र नेपालमा अहिले फिजिक्स पढाउँदै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा लामो समय पढाउनु भयो र कहिलेकाहीँ यहाँ किर्तिपुरमा पनि आउनुहुन्छ, एक्सटर्नल एक्जामिनर भएर हो क्यारे। र हालसालै उहाँले गण्डकी विश्वविद्यालयको विज्ञानको डिनसिप पद पनि ग्रहण गर्नुभएको छ। त्यसकारण उहाँ अब वैज्ञानिक मात्र होइन, उहाँ चाहिँ विज्ञानको व्यवस्थापक पनि हुनुभएको छ। अब एक मनले राम्रो पनि हो, अब एक मनले नराम्रो त भन्न मिल्दैन। खालि के हो भने विज्ञानमा उहाँको जुन एउटा अनुसन्धान गर्ने, पढ्ने पढाउनेमा अलिकति हामीलाई घाटा हुने भयो कि भन्ने मात्र हो है, अरू चाहिँ होइन। रह्यो कुरा दर्शनको कुरा, दर्शनको कुरामा डाक्टर कपिल अधिकारी पिएचडी त गरेकै हो, त्यो भनेको अब डक्टर इन फिलोसफी भयो नि त। मैले यो जिस्केर भनेको होइन, उहाँले साँच्चै नै फिलोसफी पढ्नु भएको छ। उहाँबाट मैले धेरै कुराहरू सिकेको छु। उहाँ फिलोसफी एकदम रुचाउनुहुन्छ, अरू फिलोसफी होइन, साइन्स फिलोसफी चाहिँ उहाँ रुचाउनुहुन्छ। त्यसो भएको हुनाले आज यो फिलोसफी अफ नम्बरमा 01/01/2022मा उहाँ जति उपयुक्त व्यक्ति को होला भन्ने लागेर हामीले उहाँलाई विशेष आग्रह गरेका छौँ र उहाँ अहिले पोखरादेखि बोल्दै हुनुहुन्छ। अब फेरि नम्बरको कुरा आयो, करिब करिब उहाँ मबाट कति किलोमिटर, 200 किलोमिटरको हाराहारीमा पर हुनुहुन्छ होला। हस् त मैले यति नै राखेँ। Over to you Kapil Adhikari sir.
ल, thank you sir, thank you. सबैलाई नमस्कार। एकदम प्रेमपूर्वक फसाइदिनु भयो भुजु सरले मलाई। यो अलिकति यसमा चाहिँ थोरै ब्याकग्राउन्डको कुरा जोड्न मन लाग्यो। जब हाम्रो Nepal science and technology report 2021 publish भयो र त्यसको बारेमा छलफल चल्दै थियो त्यो बेलामा फिजिकल्ली सरसँग पहिलोचोटि नै हो भेट हुँदाखेरि सरले चाहिँ यो यत्रा आँकडाहरू चाहिँ आए, यो आँकडाहरूलाई चाहिँ अलिकति यो आँकडामा कुरा गर्न पाएको भए हुन्थ्यो भन्ने कुरा आएको छ। त्यस कारण यो आँकडाको बारेमा, यो नम्बरहरू, यहाँ आएका नम्बरहरू, यहाँ आएको स्ट्याटिस्टिक्सको बारेमा यसो छलफल चलाउन भन्ने सरको प्रस्ताव थियो र मैले सहर्ष स्वीकार गरेँ र त्यो चाहिँ कुनै दिन गर्नु पर्ला भन्ने मैले ठानेको छु र त्यसमा गर्नुपर्ने छ। त्यो एउटा अलि लङ टर्म म चाहिँ अब त्यसमा चाहिँ लागेकै छु है बुझ्यो सर, म हेर्दै नै छु। र त्यसपछि र त्यही सिलसिलामा पहिला नम्बरको बारेमा कुरा गरौँ। नम्बर नै के हो, नम्बरलाई नै हामीले चाहिँ कसरी हेर्ने अथवा नहेर्ने, त्यसको बारेमा एक दिन चर्चा गरौँ भनेर हाम्रो केही दिन अगाडि कुरा भयो। त्यसपछि हुन्छ कुरा गरौँ। तर अब मलाई लाग्छ यो विषयमा यहाँ हामी जति सहभागी छौँ त्यसमा सबभन्दा कन्फ्युज मान्छे मै हो जस्तो लाग्छ। र आज मैले गर्ने कुराहरूमा चाहिँ यो सरले भने जस्तो, भुजु सरले भने जस्तो त्यो खुलस्त होइन, बडा कन्फ्युजनको पोको चाहिँ हो म। मलाई चाहिँ वास्तवमा सरले जे जे भन्नुभयो तिनै तिनै कुराहरूले सधैँ त्यो न्यागिङ गरिरहन्छ। सर्वप्रथम त यो चाहिँ नयाँ वर्षको 2022 नयाँ वर्षको हार्दिक शुभकामना सबैलाई। आफ्नो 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 कार्यमा जे जेमा लागिरहनु भएको छ त्यो त्योमा तपाईँहरूको उन्नतिको कामना गर्दछु। र यो क्यालेन्डर जुन हामी नयाँ क्यालेन्डर चेन्ज गर्छौँ, यो क्यालेन्डर भनेको हामीले समयलाई क्वान्टिफाई गर्न बनाइएको एउटा डिभाइस हो। र यो डिभाइस कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मैले खासै भन्नु पर्दैन, तर एउटा कुरातिर चाहिँ पोइन्ट आउट चाहिँ गर्नै पर्छ। त्यो के भने यो क्यालेन्डर भनेको कुनै पनि समाजको, कुनै पनि सिभिलाइजेसनको संस्कृति, सभ्यता त त्यसले रिफ्लेक्ट गर्छ नै, त्यसको साथसाथै त्यहाँको विज्ञानलाई पनि त्यसले रिफ्लेक्ट गर्छ। त्यस कारण साइन्स, एस्ट्रोनोमी र त्यसै गरी त्यहाँको चाहिँ कल्चर, त्यहाँको सभ्यता सबैको एउटा समुच्च रूप चाहिँ क्यालेन्डर हो। र हामी जुन क्यालेन्डर फलो गरिरहेका छौँ अथवा जुन क्यालेन्डरहरू फलो गर्छौँ, ती क्यालेन्डरहरू भनेका त्यो समाजको, त्यो समयको, त्यो सभ्यताको एउटा प्रोडक्ट हो भन्ने मलाई लाग्छ। त्यसकारण अब यसमा अब सिलसिला सुरु हुन्छ प्रश्नहरूको। मसँग उत्तर चाहिँ छैन, प्रश्नहरू नै छ। जस्तो मलाई चाहिँ एउटा प्रश्न चाहिँ के उठ्छ सधैँ भने, किन यति धेरै क्यालेन्डरहरू? जस्तो नेपालमा नेपाल सम्बत आइडेन्टिटी पोलिटिक्सको एउटा एकदम स्ट्रङ वेपन हो। त्यसै गरी विक्रम सम्वत छ, कसैले भन्छन् विक्रम सम्वत नेपाली हो, कसैले भन्छन् होइन भारतबाट आएको भन्छन्, होइन। अनि त्यसै गरी हामीले संसारभरि अहिले चलेको यो ग्रेगोरियन क्यालेन्डर, त्यो क्यालेन्डर छ। र त्यसै गरी यो इन्डियन सब कन्टिनेन्टमा प्रशस्त यस्ता क्यालेन्डरहरू छन् जसको बारेमा एउटा डिटेलमा स्टडी चाहिँ भएको छ। यो 1952तिर यो आफ्टर इन्डिपेन्डेन्स, इन्डियाको इन्डिपेन्डेन्स पश्चात एउटा कमिटी बनेको थियो, यो क्यालेन्डर रिफर्म कमिटी, जसलाई नेतृत्व गर्नुभएको थियो मेघनाथ शाहले। मेघनाथ शाह भनेको फिजिसिस्ट, एस्ट्रोफिजिक्स, उहाँको थर्मोडाइनामिक्समा धेरै कामहरू छ। र उहाँहरूले त्यो टिमले यो 30वटा लोकल क्यालेन्डरहरू हेरेर एउटा रिपोर्ट पेस गर्नुभएको छ। त्यो निकै इन्ट्रेस्टिङ छ। यो आयो हाम्रो चाहिँ यो समयलाई हामीले क्वान्टिफाई गर्ने एउटा विधि हो क्यालेन्डर, घडी। यसमा हामीलाई यो जुन के भन्छ, एउटा मलाई विशेष इन्ट्रेस्ट लाग्ने कुरा चाहिँ हामी यो एनुअल क्यालेन्डर हेर्छौँ होइन, यति वर्ष भयो, यति वर्ष भयो, कुनै पनि इभेन्ट भएको अथवा कुनै चिज भएको, विशेष रूपमा हामीले एक दशक पार गरेको कुरालाई सेलिब्रेट गर्छौँ। त्योभन्दा पनि विशेष रूपमा हामीले 25 वर्ष पुगेकोलाई सेलिब्रेट गर्छौँ, 50 वर्ष पुगेकोलाई सेलिब्रेट गर्छौँ, 75 वर्षकोलाई सेलिब्रेट गर्छौँ, 100 वर्ष पुगेकोलाई सेलिब्रेट गर्छौँ। यो मलाई सधैँ यो किन यो why 25 is so important, why 50 is so important, why 75 is so important, यो मलाई लागिरहन्थ्यो। र यसको क्लु, यो किन यो चाहिँ इम्पोर्टेन्ट भयो होला भन्नेको क्लु चाहिँ केमा फेला पारिन्छ भने हामीले प्रयोग गर्ने नम्बर सिस्टम, जुन हामी हिन्दू अरबिक न्युमेरल सिस्टम प्रयोग गर्छौँ, जसमा हामी बेस 10 न्युमेरल सिस्टम प्रयोग गर्छौँ। त्यो बेस 10 न्युमेरल सिस्टममा 25, 25 भनेको गुणन गर्न सजिलो, 25ले भाग गर्न सजिलो, 25 चाहिँ त्यो कुनै स्पेसल त्यसको 25मा इनहेरेन्ट कुनै क्यारेक्टर भएर खासमा नम्बरमा त कुनै क्यारेक्टरै हुँदैन, इनहेरेन्ट क्यारेक्टर त केही पनि हुँदैन सो फार I know. तर त्यो 25मा, 50मा, 75मा, 100मा एउटा विशेष गुण के छ भने त्यसको चाहिँ त्यसलाई ह्यान्डल गर्न सजिलो छ। त्यो ह्यान्डल गर्न सजिलो भएको हुनाले हामीलाई 25 महत्त्वपूर्ण हुन्छ, 50 महत्त्वपूर्ण हुन्छ, 75 महत्त्वपूर्ण हुन्छ। त्यस कारण हामीले यो बेस 10 सिस्टम युज गर्दाखेरि 25 यदि इम्पोर्टेन्ट, 50 यदि इम्पोर्टेन्ट हो भने यदि हामीले बेस 10 युज नगरेर बेस 16 युज गरेको भए के हुन्थ्यो होला? हाम्रो न्युमेरल सिस्टम, यो हिन्दू अरबिक न्युमेरल सिस्टम युज नगरिकन हामीले चाहिँ भनेको बेस 10 युज नगरिकन हामीले बेस 16 गरेको भए के हुन्थ्यो? सायद 25 वर्ष हुँदैन थियो होला। र मैले सामान्यतया स्टुडेन्टहरूलाई दिने एसाइनमेन्ट, प्रोजेक्ट वर्क चाहिँ एक दुई पटक मैले यो दिएको छु, what if we had used base 16 numeral system, यो 25 वर्ष यो रजत जयन्ती कति वर्षमा मनाइन्थ्यो होला? त्यो चाहिँ मलाई त्यो इन्ट्रेस्ट लाग्छ। त्यसकारण हामीले प्रयोग गर्ने नम्बरहरू जो वास्तवमै नेचरमा छैनन्, तर त्यो नेचरमा नभएको चिजलाई हामीले हाम्रो टाउकोमा इमेजिन गरेर त्यसलाई चाहिँ एक किसिमले भन्दा त्यो मेजर गर्ने, क्वान्टिफाई गर्ने एउटा टुलको रूपमा हामीले नम्बरलाई चाहिँ युबिक्युटसली जताततै हामीले प्रयोग गरेको देखेका छौँ। अब यसमा मलाई आज चाहिँ कुरा गर्न मन लागेको कुरा चाहिँ यो हाम्रो अब्सेसन, नम्बरप्रतिको अब्सेसनको बारेमा अलिकति कुरा गर्न मन लाग्यो। यो हामी नम्बरमा अब्सेस त छौँ नै है, त्यो नम्बरमा पनि अझ हामी होल नम्बरमा बढी अब्सेस छौँ। र अब्सेस चाहिँ एगेन त्यो अघिकै कुरा आउँछ, 5ले डिभाइड जाने नम्बरहरूमा अलि बढी अब्सेस छौँ जस्तो लाग्छ मलाई। जस्तो 5 मिनट जस्तो भनौँ न, हामी मिटिङ एरेन्ज गरौँ 6 बजे अथवा 6:15मा, हामी 6:17मा युज गर्दैनौँ, 6:17मा स्टार्ट गरौँ अथवा 6 बजेर 7 मिनटमा अथवा 6 बजेर 6 मिनटमा हामी युज गर्दैनौँ। त्यो समयलाई हामीले त्यति भनेको हामीले त्यो समयमा स्टार्ट गर्ने कुनै पनि काम भनेर हामीले गर्दैनौँ। त्यो कारण के हो? Again it goes back to the base 10 system. तर त्यो बेस 10 सिस्टम युज गर्न सजिलो त्यस्तो हो भने why are we using 60 second is a minute, 60 minute is an hour, अनि 24 घन्टाको एक दिन, 30 दिनको एक महिना, 12 महिनाको एक वर्ष। यो चाहिँ यो समय नाप्ने जुन सानो युनिट जुन छ, त्यो समय नाप्ने साना युनिटहरू चाहिँ हामी 6ले डिभिजिबल धेरै देख्छौँ। 12 महिना, 24 घन्टा, 60 मिनट, 60 सेकेन्ड। यो यसको पछाडिको रिजन मलाई चाहिँ ठ्याक्कै मैले त्यो मेरो रिडिङ नपुगेको होला, ठ्याक्कै मैले अहिलेसम्म थाहा पाएको छैन। म चाहिँ यो क्वेसनै भनेर राखेँ, मैले यो यसमा डिस्कस गरौँ जस्तो लाग्छ मलाई। यो भयो हाम्रो समयलाई क्वान्टिफाई गर्ने नम्बरहरूको बारेमा। अनि अर्को एउटा इन्ट्रेस्टिङ, म ग्रेजुएट स्कुलमा पढ्दाखेरि मेरो टाउको दुखेर हो, केही दुखेर मेरो शरीरमा पेन भएर म हस्पिटल गएको थिएँ र हस्पिटलमा डक्टरले सोध्छ कि in the degree of 0 to 10, how do you rate your pain? यो मलाई नम्बरले सबभन्दा पहिला नराम्रोसँग हिर्काएको चाहिँ त्यहाँ थियो। यो 0 टु 10मा कसरी रेट गर्ने हो नम्बरलाई, के अरे मेरो पेनलाई, र एकदम कन्फ्युजिङ भएको थियो। 0, 5, 7, 6, 8, फेरि 8भन्दा अलिक कम हुने हो कि 9 हो कि 10 पो हो कि नदुखेर न अब असह्य भएरै गयो जस्तो लाग्छ। सो यो हामीले हाम्रो जुन सिभिलाइजेसन, खास गरी अहिले जुन सिभिलाइजेसन डोमिनेन्ट सिभिलाइजेसन छ, त्यो सिभिलाइजेसन चाहिँ it's very much obsessed with the number. जताततै हामी नम्बर देख्छौँ। सायद यो नम्बरसँग एउटा इन्हेरेन्ट क्यारेक्टर छ कि यो ट्रान्सफरेबल छ र कम्पेरिजन गर्न रिलेटिभली सजिलो छ सायद। त्यसकारण चाहिँ हामी नम्बर चाहिँ अलिक नम्बरप्रति अलिक बढी नै अब्सेस्ड छौँ जस्तो लाग्छ। तर त्यसको साथसाथै एउटा कुरा के पनि हो भने त्यो नम्बरले कतिपय हदमा, कतिपय हकमा त ठिक छ, तर कतिपय केसमा चाहिँ they do not add values. त्यो भ्यालु एड नगरे पनि हामी नम्बर प्रयोग गर्दैछौँ। जस्तो भनौँ न, कुनै पनि व्यक्तिको फेसबुकमा फ्रेन्ड कति छ, it does not carry value. अथवा म कति वर्षको भएँ, म चाहिँ कति भनौँ न, मैले कति गिलास पानी खाएँ दिनको, यसले इन जेनरलमा त्यस्तो धेरै भ्यालु चाहिँ एड गर्दैन। तर पनि के भने नि, हामीले नम्बर राखेको चिजहरूलाई रिलेटिभली अलि छिटो पत्याउँछौँ। र यतिजना साइन्टिस्टहरूले भने, 37जना साइन्टिस्टहरूले भनिसके, यतिजना साइन्टिस्टहरूले भन्यो भनेपछि चाहिँ धेरै धेरै साइन्टिस्टहरूले यो भनेका छन् अथवा धेरैजनाले यो भनेका छन् भन्नुभन्दा यति प्रतिशतले यो भनेका छन् भनियो भने चाहिँ हामीले कता कता त्यो कुनै पनि चिजलाई विश्वस्त बनाउनको लागि प्रयोग गरिने टुल जस्तो। र कहिलेकाहीँ हामी ऱ्यान्डमली पनि गर्छ, 95% स्योर छु म यो कुरामा, 99% स्योर छु भने हामीले नम्बरहरूलाई प्रयोग गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी व्यवहारिक रूपमा हामी नम्बरहरूलाई यो चाहिँ कस्तो भने as a yardstick to verify or prove something, कुनै पनि चिजलाई चाहिँ त्यो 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 भेरिफाई गर्ने यार्ड स्टिकको रूपमा हामीले नम्बरहरूलाई प्रयोग गर्छौँ। त्यसकारण हामीले चाहिँ मलाई लाग्छ यो हामी मान्छेले, so we have curated the society that has an odd obsession with numbers. नम्बरसँग अलिक बढी नै अब्सेसन भएको जस्तो मलाई लाग्छ। त्यसकारण मेरो अब एज अ फिजिसिस्ट म त नम्बर बिना त म लगभग बाँच्नै सक्दिनँ, तर in a big picture when we talk about the policies, when we talk about the indicators, when we talk about the indices, I think नम्बरलाई हामीले क्वेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। नम्बरलाई त्यो होली ठान्ने जुन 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 अब्सेसिभ जुन कल्चर डेभलप भइरहेको छ र त्यसले गर्दाखेरि हामीलाई चाहिँ जस्तो भनौँ न, अघि भर्खरै हुजु सरले भन्नुभयो कोभिड-19को बेलामा the humans were like counted in numbers, यतिजना इन्फेक्टेड, यतिजना मरे, होइन? So it was mere statistics. So यो अब्सेसन I think एउटा अब्सेसन त कुनै पनि हदमा राम्रो होइन, तर चाहिँ यो जुन नम्बरप्रतिको लगाव, नम्बरप्रतिको हाम्रो के भन्छ विश्वास, कहिलेकाहीँ मलाई लाग्छ अलिक बढी नै भएको हो कि नम्बर नम्बरै चाहिने, नम्बरै चाहिने जे चिजलाई पनि हुँदा हुँदा ह्याप्पिनेस इन्डेक्स, ह्याप्पिनेसलाई पनि त्यो इन्डेक्स दिनुपर्ने, ह्याप्पिनेस इन्डेक्स, वेलबिङको इन्डेक्स, मलाई लाग्छ यी चिजहरूमा I think हामीले डिस्कसन गर्न मलाई लाग्छ जरुरी छ। त्यसकारण नम्बरलाई क्वेसन गर्ने, नम्बर कसरी जेनेरेट भएको, त्यो नम्बर जेनेरेट भएको मेथडलाई क्वेसन गर्ने।
र सिम्पली नम्बरको पछाडि नदौडिने, नम्बरको पछाडि दौडिने मात्र होइन, नम्बरलाई क्वेसन गर्ने र नम्बरलाई होली नठान्ने गर्नुपर्ने हो कि? मलाई अगेन मैले भने नि, it's so confusing. मलाई चाहिँ एकदम कन्फ्युजिङ लाग्यो। म चाहिँ एकदम, मैले भने यो एकदम कन्फ्युज मान्छे हो म यो नम्बरको मामलामा। त्यसकारण सरले, घुजु सरले सायद त्यो असल पात्र भनेको त्यही भएर भन्नुभयो कि I'm so much confuse. नम्बरलाई, ग्राफलाई, यसलाई कसरी भनौँ न, हामीलाई नम्बरले कहिले काहीँ पुग्दैन, ग्राफ चाहिन्छ, हामीलाई चाहिँ चित्र चाहिन्छ। सो हामीले चाहिँ यो के भन्छ, इन्डेक्सहरू, इन्डिसेसहरू धेरै रिपोर्ट्सहरूमा देख्छौँ। जस्तो हाम्रो रिपोर्टमा पनि यो के भन्छ, Nepal Science and Technology Report 2021, त्यसमा पनि देखियो। यस्ता इन्डिकेटरहरू, यस्ता इन्डिसेसहरूले हामीलाई एउटा जेनरल आइडिया त देला, तर there is more into the reality भन्ने कुरा हामीले बुझ्नुपर्छ होला जस्तो लाग्छ। अलिकति नम्बरमा प्रेजेन्ट गर्नु चाहिँ अलिक यो इन्टेलेक्चुअल लेजिनेस हो जस्तो लाग्छ मलाई। जस्तो अलि अगाडिको एउटा प्रोग्राममा पनि हामीले जस्तो चाहिँ केही डाटा राख्यो, त्यो डाटा राखेपछि त्यसपछि पाइ चार्ट बनायो, ग्राफ बनायो, इन्क्रिजिङ भन्यो, डिक्रिजिङ भन्यो, त्यसलाई एक्सप्लेन गर्यो, अनि यसलाई यसरी एक्सप्लेन गर्यो कि as if it represents the reality. रियालिटीको picture, एकदम धमिलो पिक्चरको नजिक नजिक चाहिँ होला, होइन? तर चाहिँ त्यसलाई नम्बरलाई रियालिटी मान्ने चाहिँ हाम्रो अलिकति यो नम्बरप्रतिको अब्सेसनसँग चाहिँ मेरो अलिअलि, I don't know, फेरि यो मलाई कन्फ्युज हुन्छ। मलाई लाग्छ यो कि यो एउटा प्याराबल छ नि, चन्द्रमालाई देखाएको औँलाले चन्द्रमालाई देखाएको, don't look at the finger. नम्बरले देखा, नम्बर भनेको फिङ्गर हो, नम्बर भनेको फिङ्गर हो, हेर्नु पऱ्यो चन्द्रमा। र हामी यो नम्बरसँग यो चाहिँ बढी अब्सेस हुँदा हुँदा हामी कतै फिङ्गरमा अडिएका त हुँदैनौँ? यो मेरो एउटा प्रश्न हो। अनि यो जुन इन्डिकेटर, इन्डिसेस, यो खास गरी डेभलपमेन्टको लिट्रेचरहरूमा कति देखिन्छ, यो यसमा चाहिँ धेरै प्रश्नहरू उठेको पनि रहेछ कि यो यसले यो जुन यो unhealthy obsession with number, यो नम्बरप्रतिको अनहेल्दी अब्सेसनले गर्दा चाहिँ यो जुन जे चिजलाई पनि इन्डिकेटर, जे चिजलाई पनि इन्डिसेस, जे चिजलाई पनि कम्पेरिजनमा लैजाँदाखेरि धेरै हाम्रो चाहिँ के भन्छ, यो डिसिजन मेकिङ प्रोसेसमा धेरै कुराहरू छुटेको भनेर धेरै स्टडी पनि भएको रहेछ। जस्तो म एउटा लिटरेचर साइट गर्न चाहन्छु यहाँ, स्टेफन मोर्स भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ, युकेमा हुनुहुन्छ, युके बेस्ड हुनुहुन्छ होला। उहाँले चाहिँ दुई तिनवटा किताब लेख्नुभएको छ यसमा, Indices and Indicators in Development and Unhealthy Obsession with Numbers यो, र अन्त राइजिङ एन्ड 2019मा उहाँले लेखेको राइजिङ एन्ड राइजिङ इन्डिकेटर कि इन्डिसेस भन्ने। यसमा उहाँले चाहिँ के गर्नुभएको छ भने यो जुन सबै इन्डेक्सहरू, हामीले जुन जुन इन्डेक्सहरू हामी प्रयोग गरेर कुनै पनि सोसाइटीलाई मेजर गर्छौँ, त्यो सोसाइटीलाई मेजर गर्दाखेरि ती इन्डेक्सहरूका चाहिँ पिटफल्सहरूलाई उहाँले चाहिँ औँल्याउनु भएको छ। म चाहिँ यो एकछिनमा यो च्याट बक्समा पनि लेखौँला, त्यो रेफरेन्स दिउँला। अनि अर्को कुरा, यो नम्बर्सप्रतिको हाम्रो अब्सेसनले अलि बिगर पिक्चरमा जहाँ हामी डिबेट धेरै गर्नुपर्ने हो, जुन चिजमा हाम्रो चाहिँ यो बढी सोसियल डायलग हुनुपर्ने हो, ती चिजहरूमा सोसियल डायलग नभएर पोलिसी मेकिङ, डिसिजन मेकिङ लेभलमा चाहिँ एउटा टेक्नोक्राटहरूको, टेक्निकल मान्छेहरूको टेबलमा यो पोलिटिकल इस्युजहरूलाई समेत थन्क्याउने भयो। एउटा चाहिँ यो मैले सिरियस देखेको यो नम्बरको अब्सेसनको कारणले गर्दा हाम्रो यो अहिलेको जुन सिस्टम, यो डेमोक्रेसी के भनौँ यसलाई, यो सिस्टमलाई जुन पार्टिसिपेटरी डेमोक्रेसी भइरहेको कन्ट्रीमा समेत साना साना जुन कुराहरू, साना साना, अब साना साना मात्र होइन, ठुल्ठुलै कुराहरू पनि जुन चाहिँ पब्लिक डिबेटमा धेरै आउनुपर्ने कुराहरू त्यो पब्लिक डिबेटमा नआइकन एक्सपर्टहरूको केही सीमित टेक्नोक्राटहरूको टेबलबाट डिसिजन हुनु र त्यो डिसिजनलाई चाहिँ त्यो कम्युनिटीले, त्यो सोसाइटीले, त्यो मासले चाहिँ अन नगर्नु यो। र यसले गर्दा के हुने भने यो डेमोक्रेसी होलोड आउट हुन्छ भन्दा डेमोक्रेसी तर चाहिँ खासमा चाहिँ चल्ने अर्कै किसिमले। यो जुन म के भन्छ यसलाई चाहिँ कतिपय विद्वानहरूले मेरिटोक्रेसी ट्र्याप पनि भन्छ, त्यो सायद यो नम्बरप्रतिको हाम्रो अब्सेसनको कारणले गर्दा पनि बढी हो कि, यो मेरो अर्को प्रश्न। र त्यसै गरी प्रश्न थुप्रै छन् है, उत्तर भन्दा पनि प्रश्न धेरै छन्, मैले अघि नै भने। हामीले कुनै पनि नम्बरलाई जस्तो अलि अगाडि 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 हामीले भन्थ्यौँ क्या, कुनै चिज कसैले भन्यो, कसैले भन्दाखेरि चाहिँ अनि त्यो चिजलाई काउन्टर आर्गुमेन्ट दिनु पऱ्यो भने त्यो चिज कहाँ लेखाएको छ जस्तो भनिन्थ्यो कि हामी सानो हुँदा, बँदेल खान हुन्छ बङ्गुर खान हुनु भने कहाँ लेखाएको छ, एज if लेख्यो भने त्यो सही हो, लेखेको पनि त गलत हुनसक्छ। हाम्रोमा लेखेको चिज चाहिँ होली हो, होली हुन्थ्यो पहिला, अझै पनि छ, अझैसम्म पनि छ। त्यसै गरी अहिले नम्बर्स are becoming Holi, नम्बरहरू चाहिँ होली बन्दैछ। त्यो टेक्निकल एस्पेक्टमा चाहिँ हामी त नम्बर बिना बाँच्नै सक्दैनौँ, अघि फुजु सरले भनिसक्नुभयो, नम्बर बिना हामी बाँच्नै सक्दैनौँ। तर नम्बर नै एन्ड होइन, नम्बर नै अन्तिम कुरा होइन भन्ने कुरालाई चाहिँ, भन्ने कुरा मलाई लाग्छ कि यो चाहिँ नम्बरले कुनै कुरालाई चाहिँ इन्डिकेटसम्म गर्न सक्छ, तर the reality, big पिक्चरमा रियालिटी चाहिँ अलि ठुलो हुन्छ, नम्बरभन्दा अलिक ठुलो हुन्छ, नम्बरभन्दा अलिक फरक हुन्छ। अहिले कोभिड-19 पेन्डेमिकको बेलामा ह्युमन डेभलपमेन्ट इन्डेक्समा एकदम कम भनिएका राष्ट्रहरूको म्यानेजमेन्ट र ह्युमन डेभलपमेन्ट इन्डेक्समा एकदम राम्रा भनिएका राष्ट्रहरूको म्यानेजमेन्ट हेर्नुहोस् न। कुनै पनि इन्डेक्सले, कुनै पनि इन्डिसेसले इटलीले भन्दा केन्याले राम्रो पर्फर्म गर्छ कोभिड-19 पेन्डेमिक भन्ने कसैले पनि भन्न सक्दैन, कुनै पनि इन्डिकेटरले भन्दैन। तर सिमिलर भियतनाम, चाइनासँग जोडिएको देश, कुनै पनि इन्डिकेटरले भियतनामले कोभिड-19 पेन्डेमिकको कुनै पनि पेन्डेमिकको कोभिड-19भन्दा अगाडि यदि कसैलाई सोधेको भए, यदि कसैलाई हामीले कुनै एक्सपर्टलाई हामीले सोधेको भए भियतनामले राम्रो पर्फर्म गर्छ, भियतनामले राम्रो म्यानेज गर्छ भनेर सायद कसैले पनि भन्थेन होला। सब सहारन अफ्रिकन कन्ट्रीहरूले चाहिँ अमेरिकाले भन्दा राम्रो गर्छन् अथवा चाहिँ इटलीले भन्दा राम्रो गर्छ सायद कसैले पनि भन्थेन होला। यसको एन्सर किन त्यस्तो भयो? यसको एन्सर नम्बरमा मात्रै हुन्छ जस्तो मलाई लाग्दैन, इन्डेक्समा मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण म इन्डेक्सको इन्डिकेटरको चाहिँ त्यो एन्टी भन्दा पनि I think we need to argue, we need to interrogate the numbers we get so that we don't carried away by the number. त्यो नम्बरबाट मात्रै क्यारिड अवे हुन हुँदैन जस्तो मलाई लाग्छ। These are my confusions, these are my questions. Let's discuss. Thank you. Thank you so much.
हस्, अब उत्तर खोजीको प्रयासमा कपिल अधिकारी सरले प्रश्नहरू बगेल्ती छोडेर जानुभयो। मलाई लाग्छ विज्ञानमा पनि, खास गरी दर्शनमा पनि उत्तरभन्दा प्रश्नको महत्ता धेरै हुन्छ र प्रश्न आफै पनि कतिपय ठाउँमा ती प्रश्नहरूको उत्तर भइराखेका हुन्छन्। अब उहाँले क्यालेन्डरदेखि लिएर यो विकासवादी सोच, यो डेभलपमेन्टमा जुन प्रकारले हामीले नम्बर प्रयोग गरिरहेका छौँ त्यो कतै अब्सेसन हो कि ज्यादती हो कि त्यो भन्ने कुरा ल्याउनु भयो। र भर्खरै यहाँ मैले राम सरको पनि एउटा यहाँ च्याटमा पढेँ, ह्याप्पिनेस इन्डेक्स जस्तो नम्बर राखिन्छ भने पेन इन्डेक्स किन नराखेको, त्यो पनि त राख्नु पर्ला नि भन्ने कुरा उहाँले एउटा उठाउनु भएको छ। अब यसो गरौँ, राम सरलाई नै म आग्रह गर्दैछु, निम्त्याउँदैछु। भन्न खोजेको के हजुरले ह्याप्पिनेस इन्डेक्स जस्तो 1 to 10 लाइकर्टमा राखियो भने पेनलाई पनि राख्ने भन्न खोजेको हो, अथवा अहिले कपिल सरले उठान गर्नुभएका यावत प्रश्नहरूमा तपाईँको सहमति भएको हो? अधिकारी बन्धुलाई अधिकारी बन्धुबाटै एकचोटि सम्बोधन गरौँ, अनि म क्रमशः अरू सबैभन्दा राम्रो त ह्यान्ड रेज गरेर बोल्दै गर्दा हुन्छ। मैले यहाँ भर्खरै आउनुभएको अरू पनि साथीहरू देखेको छु, रवि कार्की, ऊ पनि एकदमै इन्ट्रेस्टेड फिलोसफी अफ साइन्समा अहिले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ पनि फिजिक्सकै हो। अब डाक्टर साहब हुनुहुन्छ प्रवीण श्रेष्ठ। मलाई एकजना डाक्टरले भन्थ्यो, तिमी मेरो लागि, तिमी भनेको म बिरामी बिमारी, मेरो भनेको डाक्टरको लागि नम्बर हो, बुझ्यौ? दिनेश भुजु होइन, मेरो साथी पनि होइन, मेरो नातेदार पनि होइन भन्नुहुन्थ्यो। उहाँहरूले नम्बर यसरी युज गर्ने मलाई अचम्म लाग्यो। यसकारण डाक्टर प्रवीणले अब चिकित्सकको आँखाले कसरी हेर्नु भएको रहेछ यो नम्बरलाई। अब त्यो अनगिन्ती फेरि नम्बरै नहुने ठाउँ पनि छ होइन टिस्टा म्याडम, तपाईँ त माइक्रोबायोलोजी पढिराख्नु भएको छ। अहिले कपिल सरले भन्नुभएको नम्बरको अब्सेसन तपाईँहरूमा छैन? जस्तो उदाहरणको लागि तपाईँहरूको पनि गजब छ। फेरि अस्ति PCR test लिन गइयो, अनि त्यो के एउटा भ्यालु भन्ने हुने रहेछ, फेरि नम्बरै आयो कि त्यहाँ पनि म्याडम, टिस्टा म्याडम। त्यसकारण यसलाई यो छलफललाई अलिकति ताजगी गराउनको लागि म सुरुमा हात उठाएको देखेँ मैले, राम सरबाटै म सुरु गर्न चाहन्छु। राम सर, कपिल सरको सबै कुरामा प्रश्नको उत्तर छ हजुरसँग?
उत्तर ल, सबैलाई फेरि नमस्कार गरेँ। कपिल सरले उठाउनु भएको सबै कुरामा मसँग उत्तर छ। त्यो उत्तर के हो भने नि, त्यो उत्तर के हो भने थाहा छैन। अब एकदमै अब कस्तो भने अब आज फिलोसफीको कुरा नै भयो, त्यस कारणले मसँग मैले यो जुन यहाँ राखेको जुन कुरा छ त्यो चाहिँ अलिकति यो हाउडे खालको कमेन्ट हो। मलाई भुजु सरले ल दाजुभाइले सरसल्लाह गरेर यहाँ अब राम्रोसँग निष्कर्ष निकाल भन्ने जस्तो कुरा सोध्नु भएको, म त्यसमा म चाहिँ त्यस्तो वाद विवाद गर्न म कपिल सरसँग सक्दिनँ, पहिले नै हात उठाएँ। तर मलाई यहाँ के लाग्यो भने कपिल सरले भन्नुभएको कुरा हो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो। हो किन लाग्यो भन्दाखेरिमा अब उहाँले भन्नुभयो नि हामी नम्बर नम्बरको पछाडि दौडिँदाखेरिमा अनि भावनातिर जान्छौँ, त्यसपछि चाहिँ मुख्य कुरा चाहिँ कहाँ जहाँ डिबेट गर्नुपर्ने, सरले डिबेट भन्ने शब्द नै प्रयोग गर्नुभएको थियो, त्यो चाहिँ अनि हामी छोडिदिन्छौँ, त्यसको एसेन्सतिर चाहिँ हामी जाँदैनौँ, अनि सङ्ख्यातिर चाहिँ जान्छौँ, अनि त्यसले पोलिसीमा पनि फरक पार्छ, अनि यसले बर्बाद हुन्छ जस्तो सङ्केत गर्नुभयो एउटा, त्यो कारणले हो कि जस्तो लाग्यो। अनि अर्को चाहिँ होइन जस्तो लाग्यो, किन भनेदेखि कुनै काम गरेर एउटा नम्बर चाहिन्छ नि, कति मान्छे छ, कतिजना वैज्ञानिक छन्, कतिजना डाक्टर छन्, कतिवटा PCR machine छ होइन, त्यहाँबाट त सुरु हुन्छ। अनि कुन कुनले काम गर्छ, कति नम्बरले काम गर्छ, कति नम्बरले काम गर्दैन भन्ने कुरा त आउँछ फेरि यहाँ। जस्तै कतिजना दार्शनिक छन्, कतिजनाले बुझ्छन्, कतिजनाले बुझ्दैनन् होइन। यो कुराबाट चाहिँ सुरु हुन्छ। जस्तै मैले भने कि मैले बुझेँ, सबै बुझेँ पनि भने, मैले केही पनि बुझिनँ पनि भने मैले। भनेपछि मलाई सरको त्यो कुरा चाहिँ होइन जस्तो पनि लाग्यो। अब मैले यसलाई यो चाहिँ कसरी भनेदेखि यो सरले सुरुमै भन्नुभयो नि, सरले चाहिँ कन्फ्युजन भएको कुरा के थियो भनेदेखि तपाईँको चाहिँ 0देखि 10सम्म कति हो तपाईँको पेन भन्नुहोस् भन्दाखेरिमा सरले जसरी सरले भन्न सक्नु भएन होइन, अनि त्यसै गरी मेरो बुझाइ पनि त्यस्तै हो। मैले यो मैले ह्याप्पिनेस इन्डेक्स हुन्छ भने पेन इन्डेक्स पनि हुनु पर्यो भनेर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि मलाई अहिले लागेको है, मलाई I'm not sure, मैले त्यस्तो अध्ययन गरेको छैन, त्यो ह्याप्पिनेस इन्डेक्स पनि मलाई फेक जस्तो लाग्यो अहिले उहाँले तपाईँले भनेपछि। किनभने अब त्यो म्याक्सिमम् पेन चाहिँ कति हो त, 10 भएको पेन, 0 र 10को बिचको चाहिँ पेन चाहिँ कति हो भने ठ्याक्कै मेजर गर्न सकिँदैन। किन सकिँदैन भने त्यो मेरो लागि म्याक्सिमम् र अनि कपिल सरको लागि म्याक्सिमम् फरक फरक हुन्छ होला होला है, फेरि त्यो पनि थाहा छैन। अनि मलाई पनि फरक फरक हुन्छ, किनभने म कुन अवस्थामा छु, मेरो साइकोलोजिकल फिजिकल अवस्था कस्तो छ अहिले दुखेको र त्यसमा पनि डिपेन्ड गर्छ होला। त्यस कारण आज मलाई हुने म्याक्सिमम् पेन र भोलिको म्याक्सिमम् पेन पनि फरक पर्छ होला। सर, भुजु सर, हजुरले एक्सपेक्ट गरेको सायद यो होइन होला, तर मैले जानेको यति यति हो।
हस्।
जय होस् सर। मलाई
यहाँ मैले हात उठेको देखेँ डाक्टर प्रवीण श्रेष्ठको है।
Thank you, sir.
चाहिँ कपिल सरले एउटा अर्को एउटा पनि कुरा उठाउनु, यो 5, 10, 15, मलाई पनि त्यो गुणन भन्छ होइन यसलाई, त्यो गुणन गर्दा असाध्यै गाह्रो। एक त म त्यो कण्ठ गर्ने मेरो प्रवृत्ति पनि छैन, म एकदम कमजोर छु हिसाबमा, त्यही मलाई त्यो कण्ठ गर्नै आउँदैन कि, अरू मलाई आउँदैन थियो। 11 एका चाहिँ आउँथ्यो, 11 एका 11, अनि 22, 33, 44, 55, 63 त्यस्तो चाहिँ आउँथ्यो। अब डाक्टर प्रवीण पनि मेडिकल डक्टर भएर पनि, न्युरो सर्जन भएर पनि उहाँ पनि डक्टर फिलोसफर, किनभने उहाँले पनि पिएचडी गर्नु रेयरली हुन्छ त्यस्तो। डाक्टर प्रवीण पनि त्यो अर्को मेडिकल डक्टर भन्दा पनि पिएचडी डक्टरको रूपमा, एज ए फिलोसफर डक्टरको रूपमा, how do you think doctor Praveen? हात त उठ्यो हजुर, it's over to you.
हजुर, भुजु सर लगायत सम्पूर्ण सरहरूलाई धेरै धेरै नमस्कार र नयाँ वर्षको शुभकामना पनि। म सबभन्दा पहिला त अलि म क्षमा माग्न चाहन्छु सर, अलिकति म अलिकति बाहिर छु र अलिकति यो मिटिङ एटेन्ड गर्न म उपयुक्त ठाउँ खोज्दै म कुनामा आएर बसिरहेको छु। र यति हुँदा पनि आजको यति यो रमाइलो प्रसङ्ग, हाइली साइन्टिफिक विषय भएको हुनाले जसरी भए पनि यो एटेन्ड त गर्नै पर्छ भन्ने हिसाबमा अलिकति मैले चनाखो भएरै सुन्ने गरे तापनि भर्खर एक दुईवटा महत्त्वपूर्ण कुराहरू मैले बिचमा मिस पनि गरेँ जस्तो लाग्यो। तर खैर जे नै भए पनि सङ्ख्याको महत्त्वको कुरा, सङ्ख्या आफैमा एउटा साइन्स हो। यसको महत्त्वको कुरो मेडिकल साइन्समा जति छ, मेडिकल साइन्स बाहेकका अरू फिल्डमा पनि कुनै कमी छैन, त्यत्तिकै छ, मैले धेरै भन्नु नपर्ला। तर पनि छोटकरीमा फेरि भन्ने हो भने मेडिकल साइन्सको कुरा गर्ने हो भने कतिपय अवस्थामा हामीले रिजल्टलाई इन्टरप्रिटेसन गर्ने क्रममा whether that result may be किसिमको रिजल्टलाई हामी इन्टरप्रेट गर्ने बेलामा पहिला पहिला के गरिन्थ्यो भने क्वालिटेटिभ रिजल्ट भनेर निकालिन्थ्यो। फर इक्जाम्पल उहाँ अघि उहाँले सरले भन्नुभयो पेन छ कि छैन, प्लस माइनस छ भन्यो प्लस छ, छैन भने माइनस हो, कति पेन छ त भन्ने थिएन र सिम्पली यो क्वालिटेटिभ रिजल्ट निकालिन्थ्यो। त्यसपछि लाएर अरू टेस्टहरूमा जस्तै भुसलले भन्नुभयो PCR गर्यो, त्यहाँ पनि नम्बर हुँदो रहेछ। सुरु सुरुमा यो PCR आउँदाखेरि पनि त्यति बेला क्वालिटेटिभमै गरिन्थ्यो, प्लस कि माइनस, प्लस भए कति प्लस त, प्लसको पनि त एउटा सिभिरिटी होला नि, त्यसको पनि त एउटा लेभल त हुनुपर्ने हो। त्यस्तै अरू टेस्टहरू गर्दाखेरि पनि हामीले ल्याबको टेस्ट गर्दाखेरि प्लस माइनस, ओके माइनस कतिभन्दा कम आयो भने माइनस छैन, कतिभन्दा बढी आयो भने प्लस सक्यो। तर प्लस पनि कति प्लस त भन्ने कुराले गर्दाखेरि क्वालिटेटिभ टेस्टले मात्रै पुग्दैन। अब क्वान्टिटेटिभ, त्यसलाई टाइट्रेसन पनि भनिन्छ, क्वान्टिटेटिभ टेस्ट पनि चाहिन्छ। हामीले चाहिँ रिजल्टहरूलाई इन्टरप्रेट गर्ने क्रममा क्वान्टिटेटिभली त्यो कति छ भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने हिसाबमा आजकल क्वान्टिटेटिभ रिजल्टहरू निकालिन्छ। यसैमा छ नम्बरको फेरि पनि महत्त्व। अघि भुजु सरले भन्नुभयो पिसिआर गर्दाखेरि पनि त्यो नम्बर दिँदो रहेछ। भर्खर भर्खर नेपालमा पिसिआर गर्दाखेरि सुरुमा नम्बर दिने चलन थिएन, आजभन्दा लगभग 2 वर्ष अगाडि। अब हुँदा हुँदा अब नम्बर नभएको टेस्टलाई यो त टेस्टै होइन पनि भन्ने गरिन्छ। म स्वयं पनि भन्छु यसमा खै यसमा त छैन नि त। त्यसमा के आयो भन्दाखेरि जस्तै पिसिआरमा एउटा भ्यालु हुन्छ, त्यसलाई हामी टी भ्यालु भन्छौँ। अब त्यो भ्यालुमा के हुन्छ भन्दाखेरि पिसिआर मेसिनमा स्याम्पल राखेर रोटेसन गरिन्छ। रोटेसन गर्दाखेरि त्यसलाई साइकल रोटेसन भनेर सिटी भ्यालु पनि भनिन्छ। त्यो कति साइकल घुम्यो, कति साइकल घुमिसकेपछि त्यो भाइरसको पार्टिकल देखा पर्यो त। फर इक्जाम्पल एउटा पेसेन्ट छ, उसको 10 चोटि साइकल घुम्दाखेरि, त्यो मेसिन घुम्दाखेरि उसको देखा पर्यो भनेपछि उसको सिटी भ्यालु 10 भनेर राखियो। अर्को पेसेन्ट छ, उसको 30 साइकल्स घुमेपछि अनि बल्ल देखा पर्यो, उसको सिटी भ्यालु 30 भयो। अब यहाँनिर आयो नम्बरको सङ्ख्याको महत्त्व के रहेछ। यसमा के देखिन्छ भने एउटा फर्स्ट पेसेन्टको 10 चोटिको साइकलमै उसको पोजिटिभ देखियो भनेपछि he or she has more severe form of the infection, he or she has more heavier infection, भाइरसको लोड हेभी छ, भाइरसको इन्फेक्सन हेभी छ, जसले गर्दाखेरि 10 साइकलमै उसको चाहिँ भाइरस पार्टिकल देखा पर्यो। वेयर एज the second पेसेन्टको कन्डिसनमा 30 साइकल्स पुगेपछि बल्ल। त्यस्तै अर्को थर्ड पेसेन्टको सपोज मानौँ थर्ड पेसेन्टको 40 साइकल्स गर्दाखेरि पनि आएन भने अब that is negative. मैले एउटा सिम्पल इक्जाम्पल दिएको। यसरी चाहिँ नम्बरको महत्त्व मेडिकल साइन्समा यसरी क्वान्टिटेटिभ इन्टरप्रिटेसन, क्वान्टिटेटिभ रिजल्ट निकाल्नको लागि धेरै सजिलो भयो। त्यसले गर्दाखेरि 30 सिटी भ्यालु आएकोलाई कसरी ट्रिट गर्ने अथवा 10 सिटी भ्यालुलाई कसरी ट्रिट गर्ने। अर्को सिम्पल इक्जाम्पल अघि हाम्रो सरले पनि भन्नुभयो पेन। पेनको त पेनलाई हामीले कसरी क्यारेक्टराइज गर्ने? हाम्रो वीर गोर्खालीहरूको हात छप्प काट्दाखेरि पनि ए जहाँबाट हात काटेछ भन्ने हामीले सुनेका हौँ, पढेका हौँ। अर्कोतिर हामी मध्ये कसैलाई पनि सानो एउटा इन्जेक्सन, सानो अब भनौँ न मसिनो सुईले लगाउने इन्जेक्सन गर्दाखेरि पनि हामी पेन भएर तर्सेर उत्पात छटपटिने पनि हामी मध्ये कोही होला। यसलाई कसरी फेरि पनि क्वान्टिटेटिभ हिसाबमा इन्टरप्रेट गर्ने भन्दाखेरि पेनलाई स्केल दिने गरिन्छ, त्यसलाई भिजुअल एनालग स्केल पनि भनिन्छ। फर इक्जाम्पल 0देखि 10सम्म स्कोर गरिन्छ। 0 means no pain at all, 10 means severe pain because of which a person may die because of pain भने त्यसपछि 0 1 2 3 4 5 6 7 8 9 10। अनि हामी पेसेन्टलाई सोध्छौँ, ओके 0 भनेको यो, 10 भनेको यो भनेपछि the pain you are having at this moment तपाईँ यसलाई आफै स्कोर दिनुहोस् त भनेर हामी सोध्छौँ। अनि डिपेन्डिङ अपन his pain, अघि हजुर उहाँले सरले भन्नुभएको जस्तै त्यति बेला उसको साइकोलोजिकल स्ट्याटस के होला, त्यति बेला उसको फिजिकल स्ट्याटस के होला, त्यसको आधारमा okay my pain is 5 or 6 or 4 भनेर गरिन्छ। भन्नुको मतलब यो न्युमेरिकल साइन्स यति ठुलो साइन्स हो। मैले आज धेरै कुरा सिक्ने मौका पाएँ, सबै सरहरूले पनि बुझ्नुभयो हो यो आफैमा एउटा विज्ञान हो। र यस अर्थमा क्वान्टिटेटिभ इन्टरप्रिटेसन गर्नको लागि मेडिकल साइन्समा युज गरिन्छ र एकर्डिङली यो डायग्नोसिस र ट्रिटमेन्टमा पनि यसको प्रयोग हुन्छ। त्यति नै होला बुझ्नु सर, मैले जानेको कुरा।
Thank you, thank you doctor Praveen. Kedar सरको आइफोनबाट हात उठिराखेको छ। केदार सर आफै पनि अब उहाँको योग्यता दुईतिरबाट छ। एउटा त उहाँ स्ट्याटिस्टिक्स, अर्को इन्भाइरोमेन्टल साइन्स। अनि स्ट्याटिस्टिक्समा म जिस्काउनु पनि गर्थेँ उहाँलाई। अब उहाँले किन हात उठाउनु भएको एकचोटि सुनिहालौँ त ल। Kedar sir.
Thank you Dinesh sir. र म अलि एपोलोजी माग्छु कि म पनि अलिकति ढिलो मात्रै जोइन गर्न सकेँ, तर मलाई डाक्टर अधिकारीले त ह्याप्पी इन्डेक्सको कुरा, इन्डेक्स चाहिँ एउटा मेजरमेन्टको एउटा चाहिँ ऊ हो। अब ह्याप्पी इन्डेक्स चाहिँ पेन इन्डेक्स के भन्दा happy 1 minus happy index चाहिँ रिमाइनिङ the pain index हो मेरो विचारमा चाहिँ।
ओभरअल चाहिँ तपाईँले चाहिँ वान मान्नुहुन्छ भने अब तपाईँ ह्याप्पी हुन नसकेको इन्डेक्स रिमेनिङ चाहिँ के हो त? पेन हो। अहिले डक्टर प्रवीणले भन्नुभएको जस्तै overall if he or she is very perfectly happy could be one. अब यदि हुन सकेन भने अब वान माइनस ह्याप्पी इन्डेक्समा यदि उहाँ 0.73 छ, रिमेनिङ चाहिँ पेन इन्डेक्स हो। जस्ट एउटा त्यो एउटा चाहिँ ले म्यानले अब इन जेनरल बुझ्नको लागि चाहिँ क्वान्टिफाई नगरी त बुझ्न सकिँदैन भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो। र जुन ह्याप्पी इन्डेक्ससँगै पेन इन्डेक्स अथवा pain index minus happy index गर्दाखेरि ओभरअल वान, त्यसलाई 100 मान्नुहोस् अथवा वान मान्नुहोस्। अनि अब ह्याप्पी इन्डेक्स चाहिँ आउँछ भनेदेखि त्यसको चाहिँ वान माइनस ह्याप्पी इन्डेक्स चाहिँ पेन इन्डेक्स, त्यसरी इन्टरप्रेट गर्दाखेरि त I think हामी जस्तो एउटा लेम्यानको सोसाइटीमा चाहिँ त्यसले एक्सप्लेन गर्छ त्यो नम्बरले चाहिँ भन्ने मात्रै हो दिनेश सर मेरो। तर हाम्रो प्रस्तुति चाहिँ साह्रै राम्रो थियो, मैले पनि धेरै कुरा सिक्ने अपर्च्युनिटी पाएँ। Thank you very much.
अब यही कुराले लिउँ त है, यहाँनिर अहिले डाक्टर प्रवीण र केदार सरले भन्नुभएको कुरामा असहमति त भएन।
हजुर।
सङ्ख्याले उपचार गर्नको लागि सही उपचार भनौँ अझ, सही उपचार गर्नको लागि एउटा बाटो त खोल्यो, पक्कै हो। तर यहाँ अघि कपिल अधिकारी सरले एउटा अर्को जटिल प्रश्न राखिदिनु भएको छ क्या हामीलाई। त्यो भनेको यो विकास नीतिहरूमा, विकास योजनाहरूमा यो सङ्ख्याको दुरुपयोग पो भएको हो कि भन्ने कुरा आयो कि यहाँ। सङ्ख्याको दुरुपयोग भनेको मतलब त्यो सङ्ख्या पुर्याउनका लागि अथवा सङ्ख्या नपुगेको हुनाले त्यसैको बहानामा बाटो अदल बदल गर्ने, बाटो भनेको विकासको बाटो अदल बदल गर्ने, बनाउने र नबनाउने छुट्याउने आदिहरू भयो। अनि त्यो सङ्ख्या कसले निर्क्योल गर्छ त भन्दाखेरि त्यो मान्छेको प्रवृत्तिले निर्क्योल गर्छ। यसले गर्दाखेरि सङ्ख्याले हामीलाई कतै अल्मल्यायो कि भन्ने पनि एउटा प्रश्न उहाँले राख्नु भएको छ कि केदार सर।
अब त्यसलाई मेरो भ्यू चाहिँ कस्तो भने सर, त्यो सङ्ख्याले अल्मल्याएको, नियतिले अल्मल्याएको छ, नियतिले। जस्तो तपाईँलाई चाहिँ पोभर्टीको भ्यालु चाहिँ ल नेपालको पोभर्टी चाहिँ 21% छ भन्छ। The planner and policy maker what they want to say now it is became 17 भन्छ। त poverty maybe the 23 level of percent of total population. त्यो चाहिँ नम्बरलाई दोष दिने होइन सर, हाम्रो नियतिलाई दोष दिने हो, यो डिसिजन मेकरलाई दोष दिने हो, जसले चाहिँ एउटा अङ्कको खेल गरेर he or she want to save from that situation. They are the liars. Actual नम्बरलाई use गरेर उनीहरूले के भने लायर्स, उनीहरू चाहिँ उहाँहरू झुट्टा दिएर मान्छेलाई त्यो एउटा ऊबाट बच्न खोज्छ। त्यस कारण चाहिँ नम्बर इट्सल्फको त के गल्ती छ र सर त्यसमा चाहिँ? जस्तो उदाहरणको लागि एउटा डक्टरले तपाईँलाई चाहिँ मलाई ज्वरो आयो भने हेर्दा उसले चाहिँ तिमीलाई चाहिँ 98 you are very fine, उसलाई फिलिङ त पर्सनली के हुनसक्छ, मलाई ज्वरो आयो भने उसलाई चाहिँ हुनसक्छ नि त, तर उसलाई कन्फर्म गर्ने नम्बर के त now you have 98 degree, that you are very fine, no need to worry. तर अब त्यही कुरोलाई एउटा डक्टरले औषधि दिनु पर्यो, no no you have 102, you need to medication भनिदियो भने त त्यो त नम्बरको गल्ती होइन, डक्टरको गल्ती हो नि सर। हाम्रो जस्तो विकासशील देशमा भएको समस्या चाहिँ is the liars. हाम्रो प्लान र पोलिसी मेकर अनेस्ट गर्नु सक्छ। I think number doesn't have any wrong, नम्बरलेको कारणले होइन कि त्यो त नियतिको कारणले डक्टर दिने सर, मेरो पर्सनल धारणा चाहिँ। Thank you.
हजुर, अब केदार सरकोबाट कुरा सुनियो। यता अघि डाक्टर टिस्टाले हात उठाउनु लाग्नु भयो जस्तो लागेर हो, डाक्टर टिस्टा अघि अन गरे जस्तो लागेर। हजुर, माइक्रोफोन पनि अनम्युट गरौँ न, माइक्रोफोन अनम्युट गरौँ न टिस्टा।
हजुर नमस्कार सबैजनालाई, नयाँ वर्षको 2022 को सबैलाई शुभकामना। म आज यहाँ एकदमै सुन्नलाई कपिल सरको दर्शनको सुन्नलाई म हामीहरू पहिला पनि सुनिरहेको, आज अलिक विशेष रूपमा चाहिँ नम्बरको भएकोले गर्दाखेरि अब यो नम्बरको कुराहरू फिलोसफीसँग कसरी जोडिन्छ भन्ने कुराले एकदमै कौतूहलता आइरहेको थियो। म हुन त त्यति फिलोसफीको कुराहरू खासै त्यति जान्न त जान्दिनँ आफ्नो पर्सनली भन्दाखेरि, र जुन म अहिले सुनिराखेको छु र सिकि पनि राखेको छु र अहिले मैले आफूले गरेको कुरालाई चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्छौँ क्या सर हामीहरू भन्दाखेरि। कहिलेकाहीँ कुनै पनि डेटाहरू आउँदाखेरि जस्तै भनौँ न कुनै रिजल्ट दिनु पर्यो भने किटबाट दियो भने त्यो क्वालिटेटिभ सेमी क्वान्टिटेटिभ हुन्छ, अनि त्यसलाई इक्विपमेन्टबाट दिँदाखेरि चाहिँ त्यो क्वान्टिटेटिभ डेटाहरू हुन्छ भन्छौँ होइन। अब यस्तो किसिमको न्युमेरिकल भ्यालुमा हामीहरू गइरहेका छौँ। अनि माइक्रोबायोलोजीको कुरा गर्नुभयो सरले, हामी त्यो कोलोनीलाई त्यहाँ नदेखेर त्यहाँ चाहिँ हामी के भन्छौँ त भन्दाखेरि टु मेनी टु काउन्ट भन्छौँ। अनि त्यसको सर्ट फर्म एकदमै रमाइलो छ क्या, सरहरूलाई पनि भनिहालेँ, टिएमटिसी भन्छ होइन। यति नै हो सर, अब आज सुनिरहेको छु सरहरू सबैजनालाई नयाँ वर्षको फेरि शुभकामना। Thank you.
हस्, धन्यवाद। मैले यहाँ तिलक श्रेष्ठ सरबाट हात उठेको देखेँ, अनि त्यसपछि म विजया दिदी कहाँ जान्छु। तिलक सर। तिलक सर।
बोलिरहनु भएको छ तर सुनिएको छैन तिलक सर।
तिलक सर, त्यो तिलक सर बोलिराख्नु भएको छ तर हामीले सुनिरहेको छैनौँ है। तिलक सर हामीले सुनिरहेको छैनौँ। मेरो विचारमा तपाईँले माइक्रोफोन अन चाहिँ गर्नुभयो, त्यो कानको एकचोटि निकाल्ने कि? पटक्कै सुनिएको छैन, सुनिएन तिलक सर।
ए अब भयो, सुनिन्छ?
अब भएन।
अच्छा, मैले सुरुमा बोलेको चाहिँ सुनिएन है। सबैलाई एकचोटि फेरि नमस्कार। त्यसपछि 2022 को अवसरमा चाहिँ सबैलाई ह्याप्पी न्यु इयर। यसमा मैले अलिकति अघि के बोल्दै थिएँ भने अब म्याथमेटिक्सलाई त हामीले बुझेर आएको what mathematics is a universe भन्ने कन्सेप्टमा चाहिँ यसको जुन इटर्निटीलाई हामीले बुझेर आएको र यो सिम्पल भाषामा हामीले चाहिँ यो क्वालिटेटिभ क्वान्टिटेटिभ एक्सप्रेसन होइन भन्ने हिसाबमा चाहिँ बुझेर आएको। अनि त्यहाँबाट के भनेदेखि अब यो कम्प्युटराइज सिस्टममा चाहिँ अब 0 र 1लाई लिएर चाहिँ होइन गर्ने कन्सेप्टमा मैले यसलाई अलिकति यो मोलिकुलर लेभलमा उहाँको जुन प्रश्न र त्यो जुन ह्याप्पी इन्डेक्स भन्दा पनि अलिकति यसलाई चाहिँ मैले डेबिट गरेर यो म्याथमेटिक्सलाई चाहिँ आजभोलि मेरो आफ्नो विषयगत रूपमा हेर्नु हो भने यसलाई चाहिँ तपाईँको ब्यान्डमा जस्तै डिएनए बार कोड भनेर चाहिँ कलर चारवटा छ, एडिनाइन थाइमिन साइटोसिन गायनिन, जुन हाम्रो जुन मान्छेको जुन डिएनए जुन एउटा चारवटा कोडले बनेको हुन्छ, एडिनाइन थाइमिन साइटोसिन गायनिन, त्यसलाई हामीले सिक्वेन्स गर्दाखेरि त्यसलाई चाहिँ कलरमा बाँडिन्छ, नम्बरमा होइन। त्यो अब त्यो त्यसमा चाहिँ यो green, blue, red and black, र त्यसलाई चाहिँ त्यो जुन सिक्वेन्स छ त्योमा चाहिँ अब एभ्री अर्गानिजमको एभ्री जिनको चाहिँ यो जुन चारवटा कोडको सिक्वेन्स चाहिँ फरक फरक हुन्छ कि त्यसले गर्दा यो त्यसलाई अनि त्यसलाई चाहिँ अनि साइन्टिस्टहरूले के गरिरहेको छ, चारवटा कलर ब्यान्डमा चाहिँ डिभाइड गरिरहेको छ। यो कलर जुन चारवटा ब्यान्डको जुन सिक्वेन्स डिफ्रेन्ट डिफ्रेन्ट सिक्वेन्स छ नि त्यही अनुसार चाहिँ क्यारेक्टराइज गर्ने रहेछ। त्यसलाई चाहिँ कम्प्युटरले पनि के क्यारेक्टराइज गर्ने रहेछ स्क्यान गरेर। र चारवटा जुन कलर ब्यान्डलाई चाहिँ चाहनुभयो भने यसलाई चाहिँ एटिसिजीमा एडिनाइन थाइमिन साइटोसिन गायनिनमा कन्भर्ट गर्न सक्नुहुन्छ। र एटिसिजी चारवटा यो लेटरलाई नम्बर होइन है, यो लेटरलाई चाहिँ तपाईँको यो ब्यान्डमा चाहिँ सिक्वेन्समा कन्भर्ट गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको ह्युमनमा चाहिँ 3 billion base pair, 3 billion तपाईँको chemical code adenine cytosine guanine होइन, यो चारवटा कोडहरूलाई चाहिँ यसरी चाहिँ अब एक्सप्रेसनतिर गएको छ, म्याथमेटिकल एक्सप्रेसन यतातिर लगेको छ। हुन हुन आजकल तपाईँको के भनेदेखि तपाईँको यो चिपमा डेटा स्टोर गर्नुभन्दा पनि तपाईँको यो चारवटा जुन एडिनाइन थाइमिन साइटोसिन गायनिन जुन केमिकल कोडमा छ त्यसलाई चाहिँ स्टोर गर्न लागिरहेको छ तपाईँको डेटाबेसहरू। भन्दाखेरि कम्प्युटर भन्दा पनि, कम्प्युटर चिप भन्दा पनि एकदम मोर पावरफुल, एकदम लङ लास्टिङ भनेर चाहिँ यसमा आज यो कन्सेप्टमा आइरहेको छ। यो नम्बर र यसलाई चाहिँ तपाईँको अब आजको यो केमिकल मोलिकुलमा चारवटा मोलिकुल भयो, जस्ट चारवटा, I'm talking about just 4 molecule that is secret of our life है, our organism in this universe. त्यस उसले अलिकति कन्सेप्टमा अलिकति कता कता चाहिँ डिबेट भइरहेछ कि नम्बर 0 1 होइन कि तपाईँको just four chemical code, that is the basis of storage of the entire information and the characterization of the यो जुन चाहिँ सिक्वेन्स छ, त्यसलाई चाहिँ जो जस्ट कलर, चारवटा कलर ब्यान्डमा एटिसिजीमा तपाईँको होइन, green, blue, black and red। यसको जुन सिक्वेन्स फरक फरक हुन्छ नि होइन, जिनको चाहिँ प्रत्येक जिनको चाहिँ के सिक्वेन्स फरक फरक हुन्छ, एउटै लयमा हुँदैन। अनि त्यसले चाहिँ क्यारेक्टर, तर अल्टिमेटली फेरि के हुन्छ भने तपाईँको अब कति बेस पेयर छ भने आखिर नम्बरमा त आउनै पर्छ आखिरमा। कति जस्तै अब एउटा जिनको, ग्रोथ हर्मोन जिनको चाहिँ अब त्यसमा 615 बेस पेयर छ। अब सिडिएनए भयो के भने जिडिएनए भयो भने यति बेस पेयर छ भनेर त्यसलाई हामी आखिर नम्बरमै आउँछ, आउँदै पनि आए पनि। तर पनि अब यो कम्प्युटर हामी यो सिस्टममा चाहिँ लाँदा चाहिँ हामी यो चारवटा बेस मोलिकुलमा चाहिँ यसरी इन्टायर यो मतलब यो जुन त्यो चिपको भन्दा पनि मोर पावरफुलको रूपमा चाहिँ स्टोरेज गर्न लागिरहेको हुनाले त्यसको अर्थ तपाईँको कविजीले यसमा के हाइलाइट गर्नुहुन्छ? तपाईँ के यसो इन्फर्मेसनहरू छन्? म आफैले क्वेसन सोधेँ तपाईँलाई।
हस् हस्, धन्यवाद धन्यवाद तिलक सर। यहाँ अघि विजया सिस्टरको हात उठेको थियो। अब भर्खरै डाक्टर राम आचार्यले पनि जोइन गर्नुभएको छ। उहाँ पनि अर्को खेलाडी हो, नम्बर खेलाउने। राम आचार्य सर, हामी आज यो सङ्ख्याको विषयमा प्रश्नहरू उठिरहेछ कि प्रश्नहरू गरिरहेछौँ नम्बरको फिलोसफीको कुरामा। अब म त अब कपिल सर अस्ति पनि हामीसँग हामी कुराकानी हुँदाखेरि मैले भने, म त जीवविज्ञानको विद्यार्थी हुँ, म बायोलोजीको साइन्सको हुँ। अब उदाहरण एउटा भनौँ है त कि नम्बरको किन आवश्यकता पर्यो। जस्तो उदाहरणको लागि बाघ, टाइगर र अनि हायना। बाघ त एउटै छ, तर हायना अथवा स्याल अथवा वोल्फ, बाँसहरू त धेरै हुन्छ। त्यो धेरै सङ्ख्याले के अर्थ लाग्यो र? त्यहाँ हुनुपर्ने त उसको त्यो वस्तुको, वस्तु भने त्यो अब्जेक्टको क्षमता पो रहेछ त। नम्बरको के अर्थ लाग्यो है? त्यस्तै अब भर्खरै डाक्टर टिस्टाले so many numbers to count होइन, मेनी नम्बर्स टु काउन्ट, त्यसलाई छोडिदिने भन्नु माइक्रोको कुरा गर्दाखेरि। तर एटम त सानो हुन्छ, माइक्रोभन्दा सानो हुन्छ। उसको क्षमता हेर्नुहोस् त एकचोटि, फ्युजन हुँदा अथवा फिसन हुँदाखेरि बम बन्दो रहेछ त। भनेपछि यो नम्बर होइन कि यो चाहिँ कतै त्यसको त्योसँगको अन्तर्निहित, त्योसँग सन्निहित उसको शक्तिपुञ्ज पो हो कि। त्यसकारण नम्बर किन चाहियो र? नम्बरभन्दा त उसको पोटेन्सियल पो हो कि भन्ने प्रश्न यहाँ आयो। राम सर है, पछि राम सरको पनि आफ्नो विचारहरू राख्न म आग्रह गर्नेछु। अहिले म चाहिँ विजया सिस्टर।
नमस्कार, म विजया केसी। मैले कपिल सरको कुराहरू पनि मैले सुने र सबै हाम्रो विशिष्ट व्यक्तित्वहरूको धेरै कुरा सुने। अब मलाई धेरै फिलोसफी त आउँदैन, म बाई प्रोफेसन नर्स हुँ, तर मलाई यो नम्बरको बारेमा चाहिँ कपिल सरले भन्नुभयो जस्तै मलाई आफैमा आफै प्रश्न भयो। जस्तो एकाडेमिकमा कुरा गर्ने हो भने विद्यार्थीलाई कति नम्बरले पास भयो भन्ने त्यो कुरा एउटा ठुलो चासोको विषय भयो। मैले कसरी त्यो विद्यार्थी तिमीले यति नम्बर पायो पास भयो भन्ने एउटा भयो भने, अब म्यानेजमेन्टमा हेरौँ भने मेरो क्लासमा विद्यार्थी यतिसम्म छन्, मेरो कलेजमा टोटल विद्यार्थी यति सङ्ख्यामा छन् भन्ने त्यो कसरी भन्ने, अब नम्बरै हामीले प्रयोग नगर्ने हो भने, जस्तो उदाहरणको लागि एउटा क्लासमा हाम्रो टेक्निकल साइन्स भनौँ नर्सिङमा एउटा ब्याचमा 40 जना मात्रै विद्यार्थी पढाउनु पर्छ भनेर अब एजुकेसनिस्टले भनेपछि अब त्यहाँ पनि हामी नम्बरमै छौँ। अनि मेरो जुन म नर्सिङ सेवा गर्ने बेलामा चाहिँ मलाई एउटा इन्सिडेन्ट सेयर गर्न मन लाग्यो। हामीले एउटा वार्डमा यति बिरामी हुन्छ, यति बिरामीको लागि यति नर्स चाहिन्छ भनेर हामीले नम्बर तोकेर मात्रै नर्सको हामीले यति जरुरी छ, नर्स पेसेन्ट रेसियो भन्ने हामीले निकाल्छौँ।
एउटा त्यो भयो, मैले यहाँहरूलाई म नै कन्फ्युजमा भएँ, अब के गर्ने त भन्ने विषय भयो। अर्को चाहिँ यो नम्बरलाई कहाँ युज गर्ने कहाँ युज नगर्ने भन्ने एउटा हुनपर्छ कि भन्ने मैले मेरो प्रश्न चाहिँ हाम्रो कपिल सरज्यूलाई नै हो। जस्तो उदाहरणकै लागि म जब नर्सिङ क्षेत्रमा भएको बेलामा वार्डमा काम गर्दाखेरि हामीले बिरामीलाई 36 नम्बरको बिरामी, 3 नम्बरको बिरामी, 2 नम्बर भनी भनी बिरामी बोलाउने गर्थ्यौँ। अनि त्यति बेला एकजना, मैले बिर्सेँ, धेरै अगाडिको कुरा हो, एकजनाले बिरामीलाई नम्बर दिने होइन नामले बोलाउनु पर्छ भन्ने कुरा गरियो। अनि तत्पश्चात हामी नर्सहरूले बिरामीलाई बेड नम्बर सहित नाम भन्नुपर्ने भयो, किनभने उही नाम गरेका 2-3 जना बिरामी हुन्छन्। त्यसो भएको हुनाले हामीले अब उदाहरणकै लागि 16 नम्बरको रामबहादुर यसरी बोलेर हामीले रिपोर्टिङ गर्नुपर्ने अवस्था आयो। त्यस कारणले मलाई भन्न मन लागेको अहिले तत्कालै अहिले हालचाल यो प्रदेशहरू भए, अब हामीले प्रदेशका पदाधिकारीहरूको नाम लिँदाखेरि पनि प्रदेश नम्बर 7 को अध्यक्ष, प्रदेश नम्बर 3 को यो नगरपालिका भन्यो ए इत्यादि इत्यादि भएको हुनाले मैले अब यहाँहरू विशिष्ट व्यक्तित्वहरू भएको ठाउँमा मलाई फिलोसफी त आउँदैन, तर नम्बर भन्ने पनि एउटा साइन्स हो भन्ने मलाई लाग्यो र यसलाई कहाँ प्रयोग गर्ने कहाँ नगर्ने भन्ने पनि हामीले कतै कतै उदाहरणको रूपमा राख्नुपर्छ कि जस्तो मेरो आफैमा जिज्ञासा र यहाँहरू समक्ष राखेको मेरो प्रश्न। धन्यवाद हुजु सर।
धन्यवाद विजया सिस्टर। अब हामी अब सक्यौँ के अरे, अब 7:30 सक्याउनु पर्ला, अलिकति ढिला भएको हुनाले मैले तानेको मात्रै हो। 5 मिनट समय बाँकी छ। उपस्थित यहाँ प्राज्ञजनहरूमध्येबाट कसैलाई आफ्नो विचार राख्ने मनसभा भएदेखि कृपया ह्यान्ड रेज गरिदिनु भएदेखि म अनुग्रहित हुने थिएँ। हात चाहिँ उठेको देखिनँ मैले। अब अन्तमा म पुनः एकचोटि डाक्टर कपिल अधिकारी कहाँ जान चाहन्छु। हजुर कपिल सर। ए एकैछिन एकैछिन है कपिल सर, यहाँ डाक्टर रामाचार्य सरको हात उठिहाल्यो।
हस्, thank you.
रामाचार्य सर, रामाचार्य सर एकचोटि अन गरौँ कि माइक्रोफोन अन भइरहेको छैन। रामाचार्य सरको माइक्रोफोन अन भइराखेको छैन। केही समस्या पर्यो सरकोमा टेक्निकल? हात चाहिँ उठ्यो, ठिक छ ल। Kapil sir, let you summarize and end this.
Thank you, thank you so much, thank you so much. रमाइलो भयो, यति रमाइलो हुन्छ जस्तो लागेको थिएन मलाई, किनभने स्टार्टिङ चाहिँ एकदम कन्फ्युजनबाटै भयो नि। कस्तो भने यो नम्बर बिनाको अहिले हाम्रो कल्पना त हामीले केही कुरा पनि एक पाइला पनि, एक पाइला पनि एक भयो पाइला पनि चाल्न सक्दैनौँ है। सो हामीले चाहिँ त्यो हाम्रो पुरै लेक्सिकन नै जम्मै चाहिँ नम्बर बेस्डै छ। हाम्रो पुरै अब सिभिलाइजेसन, हाम्रो किताब, हाम्रो सबै सोच्ने शैली सबै चाहिँ एउटा प्रोफेसर डाक्टर तिलक सरले चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो, there are alternative ways to picture the realities, number मात्रै हुँदो रहेन। Of course you can boil it down to numbers at the end, तर रियालिटीलाई पिक्चराइज गर्नुको लागि नम्बर मात्रै होइन भन्ने कुरा चाहिँ एउटा सरले, तिलक सरले चाहिँ उल्लेख गर्नुभयो। अनि अर्को हो प्रवीण सरले चाहिँ इक्जाम्पलहरू दिँदाखेरि भन्नुभएको थियो नि 10, 30, 20, यो प्याटर्न नोटिस गर्नुभयो। बेस 10 हो क्या, सबै बेस 10। हाम्रो के अरे औषधिहरू पनि 500 mg, 478 mg मैले कहीँ देखाएको छैन। ठिक्क ठिक्क डोज त त्यो पनि त हुन सक्थ्यो होला है, हुँदैन। किनभने त्यो कतिवटा बनाउने ट्याब्लेट, सजिलोको लागि पनि त एउटा निश्चित एउटा एउटाको त बनाउनु पऱ्यो भने चाहिँ कि त हामी 500 बनाउने कि 1000 बनाउने, 250 चाहियो भने काटेर खाने है। सो हामीले युज गर्ने बेस 10 सिस्टमले चाहिँ हामीलाई यति यति चाहिँ घेरेको छ। एकचोटि एउटा सानो साइड जोक, एकजनाले चाहिँ आफ्नो आर्टिकलमा लेखेको थियो कि यो हामीले यो सन प्रयोग गर्नु भनेको यो चाहिँ हामी क्रिस्चियनाइज हुँदै गएको हो, हामी चाहिँ यो वेस्ट हुँदै गएको, हामी त हाम्रो सम्बन्ध युज गर्नुपर्छ। यो चाहिँ अहिलेको यो शताब्दीलाई 20औँ शताब्दी अथवा 21औँ शताब्दी भन्नु चाहिँ हामी के भन्छ यो चाहिँ क्रिस्चियनाइज, मतलब यो अलि वेस्टर्नाइज हुन खोजेको, यो सिभिलाइजेसन, यो कोलोनियल यो ऊ हो भनेर चाहिँ उसले कुरा गरिरहँदा अनि मैले भनेको थिएँ कि 21 22 भनेको त हिन्दू न्युमेरल सिस्टम हो नि, त्यसो भए त त्यसो त हामीले हिन्दू भएको होइन, 21 22 23 भनेर गर्नु भनेको त हिन्दू। त्यस कारण यो चाहिँ यो नम्बर सिस्टमहरूले हामीलाई चाहिँ यो हाम्रो सिभिलाइजेसन, हाम्रो सोच्ने सबै सिस्टमलाई चाहिँ गाइड गरेको छ। विदाउट नम्बर हामी त अगाडि बढ्नै सक्दैनौँ। तर खालि कुरा के हो भने त्यो नम्बरको जुन स्याङ्क्टिटी छ नि, त्यो नम्बरको त्यो होली अलिक बढी नै भएको हो कि भन्ने मेरो चाहिँ यो एक किसिमको डेभिल्स एडभोकेट जस्तो भएर पनि म कुरा गरेको, किनभने म त नम्बर बिना त म सक्दै सक्दैन, हामी सक्दै सक्दैन है। तर एउटा कुरा चाहिँ म सानो भन्छु र एन्ड गर्छु। त्यो नम्बरको अब्सेसनले के गर्दो रहेछ भने ठ्याक्कै नाप्ने, ठ्याक्कै चाहिँ मेजर गर्ने त्यो अब्सेसनले के गर्दो रहेछ भने, जस्तो निमेष भन्यो होइन, निमेषलाई पनि, निमेष भनेको पल होइन, लाई पनि क्वान्टिफाई गर्ने के होइन। अनि यो यति निमेष मतलब एक निमेषभित्रैमा यो काम सक्यो फलानाले भन्यो भने त्यो निमेष पललाई पनि यो पुरानो पुरानो संस्कृतको श्लोकहरूमा युज भएका जुन शब्दहरू छन् ती शब्दलाई क्वान्टिफाई गरेर अनि त्यो ब्याकवर्ड ट्रेस गरेर ए भेलोसिटी अफ लाइट ठ्याक्कै निकालेर 3 × 10⁸ भनेर चाहिँ कतिपय यो इन्डियन चाहिँ यो के भन्छ यो सबै यो वैदिक साइन्सवालाहरूले चाहिँ लेखेको म देख्छु कि यो नम्बरको अब्सेसन भनेको त्यो त्यहाँसम्म जाँदो रहेछ। ए अनि हामीसँग त सबै कुरा रहेछ पहिलेदेखि होइन। अब जस्तो यत्रो अयोध्या काण्ड भयो नि बाबरी मस्जिदको, that's because of the obsession with the number. ठ्याक्कै यो डेटमा ठ्याक्कै यो समयमा राम यहाँ जन्मेको। Why do we need to know about those numbers? हामीलाई पुगेकै थियो कुरा। हामी यहीँ हाम्रो पोखरामा यहाँ भीमढुङ्गो छ, तल सीता पाइला छ, यहीँ वरिपरि रामायण छ है, यहीँ वरिपरि महाभारत छ कि होइन। सो why do, अनि अब त्यहाँ मेजर गर्नु पऱ्यो हो भनेपछि हस्तिनापुर कति टाढा छ, यहाँ भीमले यहाँ ढुङ्गो हालेको किन जरुरी छ त्यो गर्न होइन? यी चिजहरू किनभने कतिपय केसहरूमा we are creating our own cosmos. हामी आफ्नै हाम्रो आफ्नै कसमस क्रिएट गरेर हामी आफूले चलाइरहेका छौँ। And we need those stories, we need those stories. And त्यो स्टोरीलाई क्वान्टिफाई गर्दाखेरि चाहिँ कहिले माडीमा अयोध्या देखिन्छ, कहिले इन्डियाको त्यो त्यहाँ अयोध्या देखिन्छ होइन। यो हामीले चाहिँ त्यो स्टोरीलाई क्वान्टिफाई गर्ने जुन हाम्रो जुन अब्सेसन छ नि, कृष्ण भन्ने क्यारेक्टर कुन ठाउँमा कहिले जन्मेको भन्ने कुरा जानेर के फाइदा हुन्छ? Does it add value? No. But our obsession to quantify that is creating lots of problem. एकदम धेरै प्रब्लम भइरहेको छ। त्यस कारण जे चिजलाई पनि क्वान्टिफाई गर्न प्रयास गर्न हुँदैन। कतिपय यस्ता चिजहरू छन् जसलाई क्वान्टिफाई नगरे पनि चल्छ। यति भने सर मैले। Thank you so much.
हस्, thank you very much Kapil Adhikari sir र साथै सहभागी सबै प्राज्ञजनहरूमा। र आजलाई 7:32 मिनट पनि भयो। आजलाई 2022को जनवरी पहिलो दिन, नव वर्षको पहिलो दिन निकै उपयोगी भयो। यसले एउटा दिशा प्रदान गर्छ जस्तो लाग्छ र आगामी दिनहरूमा पनि हामी जीवन र जगतलाई हेर्ने यो दार्शनिक पद्धतिलाई यसलाई हामीले अगाडि बढाउँ भन्ने मलाई लाग्छ। र यहाँलाई पुनः एकचोटि स्मरण गर्न चाहन्छु कि हामीहरू हरेक महिनाको 1 तारिक र 15 तारिक, फेरि नम्बर आयो है यहाँनिर, it's not obsession, यो चाहिँ हामी सबैलाई एउटा प्लेटफर्ममा आउनुको लागि एउटा कमन पोइन्टको लागि मात्र गरिएको हो। र यति भन्दै आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउँ र आगामी कार्यक्रममा म चाहिँ सिधै एउटा प्रस्ताव राख्न चाहन्छु, त्यो भनेको डाक्टर रामाचार्य।
डाक्टर रामाचार्यको यो कोभिडको यहाँहरूलाई याद होला, कोभिडको ट्रेन्ड उहाँले हामीलाई धेरै अगाडि उहाँले विश्लेषण गरेर सिकाउनु भएको थियो र उहाँको त्यो विश्लेषणबाट हामीहरू धेरै त्यसबाट हामीले जानकारी हासिल गरेका थियौँ। र अहिले अब दुई तिनवटा यो भेरिएन्ट्सहरू आएको छ राम सर, त्यो विषयमा अलिकति त्यसको विश्लेषण हामी जान्न चाहिराखेका छौँ कि अब जस्तो एकचोटि राम सरले कन्ट्री वाइज र अनि कन्ट्री भन्दा पनि अब कन्ट्री वाइजै भन्नु पर्यो होइन, यो ट्रेन्ड कसरी गइराखेको छ भन्नेमा गर्नुभएको थियो। तर अब यो जुन नयाँ नयाँ भेरिएन्ट आइराखेको छ, डेल्टा आयो, त्योभन्दा अगाडि अब अल्फाहरू आयो, त्यसपछि डेल्टा, यो पछिल्लोपल्ट ओमिक्रोन आयो। यो विषयमा आगामी जनवरी 15 को सेसनमा हामी सुन्न पाउँछौँ होला। यो चाहिँ म राम सरलाई आग्रह गर्दै, रामाचार्य सरलाई आग्रह गर्दै आजको यो सेसन यहीँ टुङ्ग्याउने म अनुमति चाहन्छु है त। के के सर, हस् नमस्ते सर, आइदिनु भयो।
नमस्कार।
Thank you, नमस्कार, जय होस्, happy new year.
Happy New Year to you all.
हस् नमस्कार।